सिन्धुली जिल्लाको एउटा कुनाको गाउँ, जहाँको हावामा गुराँसको सुगन्धभन्दा धेरै अन्धविश्वास र रूढिवादी परम्पराको गन्ध मिसिएको थियो। सहरको कोलाहल त्यहाँ पुगिसकेको थिएन, तर मान्छेको ईर्ष्या, घमण्ड र खोक्रो शानको जरा भने पातलसम्मै गढेको थियो। गाउँको ठिक बीचमा एउटा विशाल डाँडाको थुम्कोमा रातो माटो र सेतो कमेरोले पोतेको कलात्मक मयूर आँखी काठका झ्यालहरू भएको तीनतले भव्य घर थियो। यो घर गाउँका हर्ताकर्ता मुखिया डम्बर बहादुरको थियो। मुखियाको आँगनमा बाह्रै मास घाम लाग्थ्यो। गोठमा लस्करे बाँधिएका दुधालु गाई भैँसी, भकारीभरि कोचिएको मार्सी धान, अगेनामा बाह्रै मास पाक्ने बासमती चामलको भात र बाटो हिँड्ने गाउँलेहरूले निहुरेर गर्ने
मुखिया बा नमस्ते
को चाकडी, यी सबले डम्बर बहादुर र उनकी श्रीमती चन्द्रकलाको छाती सधैँ ढिस्को जस्तै फुल्थ्यो। उनीहरूको एउटै मात्र घमण्डको सगरमाथा थियो, एक्लो छोरो वीरबहादुर। वीरबहादुर भर्खर 22 पुगेको लक्का जवान थियो। बाबुको सम्पत्तिको राप र आमाको अन्धो मायाले उसलाई गाउँको अघोषित राजा बनाइसकेको थियो। निधारमा कहिले नछुट्ने ठाडो रातो टीका, घाँटीमा तोलाको तोला सुनको सिक्री, हातमा टल्किने एचएमटी घडी र कम्मरमा खुकुरी भिडेर हिँड्ने वीरबहादुरको आँखा जुधाएर कुरा गर्ने हिम्मत गाउँमा कसैको थिएन। जुवा खेल्ने, भट्टीमा रक्सी पिउने र गाउँलेलाई थर्काउने उसको दैनिकी थियो। उमेर पुगेपछि चन्द्रकलालाई घरमा बुहारी भित्राउने र छिट्टै नाति खेलाउने रहर जाग्यो। पल्लो गाउँकी पार्वती, जो हेर्दा साक्षात देवी जस्तै शान्त, सुसंस्कारी, तर एउटा गरिब किसानकी छोरी थिइन्। उनलाई मुखियाले आफ्नै बुहारीको रूपमा छाने। पार्वतीको बुवाले मुखियाको प्रस्ताव नकार्न सक्ने कुरै थिएन, किनभने उनले मुखियाको धेरै ऋण तिर्न बाँकी नै थियो। मङ्सिरको कठाङ्ग्रिने जाडोमा नौमती बाजाको गुन्जमानले गाउँ नै थर्कियो। 3 दिनसम्म गाउँलेलाई खसीको मासु र झोलुङ्गेको जाँड खुवाएर धुमधामले बिहे सम्पन्न भयो। भारी रातो घुम्टोभित्र लुकेकी पार्वतीले अब आँखाभरि त्रास र मनभरि सपना लिएर मुखियाको घरको सङ्घारमा कलश टल्काइन्। सासू चन्द्रकलाले अगेनाको छेउमा लगेर आशिष दिँदै भनिन्,
बुहारी, यो घरको अगेना कहिले ननिभोस्। यो घरको अकुत सम्पत्ति सम्हाल्ने र तेरो कोखबाट छिट्टै कुलको दियो बाल्ने नाति जन्मियोस्।
पार्वतीले लजाउँदै र डराउँदै टाउको हल्लाइन्, तर उनलाई कहाँ थाहा थियो र अगेनाको छेउमा दिइएको यो कुलोको दियोवाला आशिष नै उनको जीवनको सबैभन्दा ठूलो र डरलाग्दो श्राप बन्नेछ। बिहे भएको 1.5 वर्ष बित्यो। पार्वतीको गर्भ बस्यो। मुखियाको घरमा खुसीको सीमै रहेन। चन्द्रकलाले नाति जन्मने पक्का पक्की जस्तै ठानेर गाउँको देवी थानमा सुनको जलप लगाएको गजुर चढाउने र 5वटा बोका बलि दिने भाकल गरिन्। पार्वतीलाई घिउ, चाकु, दुध र खसीको मासुको कमी नै थिएन। तर जति जति उनको पेट बढ्दै जान्थ्यो, उनको मनमा एउटा चिसो डरले डेरा जमाउँदै जान्थ्यो। सासु र लोग्नेको अनुहारमा देखिने छोराप्रतिको भोको आशाले उनलाई भित्रभित्रै तर्साउँथ्यो।
केही गरी छोरी भइहाल्यो भने मेरो हालत के होला?
भदौको महिना थियो। बाहिर मुसलेधारे पानी परिरहेको औँसीको कालो रातमा पार्वतीलाई सुत्केरी व्यथाले च्याप्यो। चट्याङको आवाजले घर थर्किरहेको थियो। गाउँको सुडेनी सेती मायालाई रातारात बोलाइयो। पिँढीमा डम्बरबहादुर हातमा तामाको हुक्का तान्दै खोक्दै यता र उता गरिरहेका थिए। भित्र पार्वती पीडाले छटपटाइरहेकी थिइन्। झन्डै 4 घण्टाको मृत्युतुल्य सङ्घर्षपछि कोठामा बच्चाको रुवाई गुन्जियो। बाहिर वीरबहादुरको कान ठाडो पर्यो। उसको अनुहारमा मुस्कान आउन खोज्दै थियो। केही बेरपछि सुडेनी सेती आमा मट्टीतेलको टुकी हातमा लिएर बाहिर निस्किन्। उनको अनुहार उज्यालो थिएन, बरु भयभीत थियो। हावाको झोक्काले टुकीको बत्ती निभ्न खोज्दै थियो।
मुखिया बा, ल बधाई छ, घरमा लक्ष्मी भित्रिन है, छोरी भइन्।
सुडेनीले सानो र कामिरेको स्वरमा भनिन्। यो सुन्ने बित्तिकै डम्बरबहादुरको हातको हुक्का ड्याङ्ग भुइँमा बजारे। हुक्काको पानी पिँढीभरि पोखियो र आगोको भुङ्ग्रो छरपष्ट भयो।
तेरिका, पहिलो सन्तान त झन् कुल धान्ने छोरो पो हुनु पर्थ्यो त। मेरो बाटो छेक्न आयो अलक्षिणी।
उनी बडबडाउँदै आफ्नो कोठातिर लागे। वीरबहादुरले एकपटक भित्र गएर मृत्युको मुखबाट फर्केकी श्रीमती र नवजात शिशुलाई हेर्न समेत आवश्यक नै ठानेनन्। ऊ सिधै गोठतिर गएर रक्सी पिउन थाल्यो।
भित्र सुत्केरी ओछ्यानमा रगत पछि लडेकी पार्वतीको छातीमा एउटा निर्दोष छोरी थिइन्। तर पार्वतीको आँखाबाट तपतप आँसु खसेर छोरीको कलिलो निधार भिजिरहेको थियो। त्यो रात पार्वतीले महसुस गरिन्, यो घरमा उनी एउटा मान्छे होइनन्, केवल छोरो जन्माउने मेसिन हुन्। त्यो रात कोही खुसी भएन। छोरीको नाम राखियो सीता। सीता 2 वर्षको हुँदै गर्दा पार्वती फेरि गर्भवती भइन्। यसपटक भने घरको माहौल पहिले जस्तो सामान्य र मायालु थिएन।
यसपालि त जसरी पनि छोरा पाउनुपर्छ है बुहारी, नत्र घरमा तेरो बासै हुन्न।
चन्द्रकलाले सिधै धम्कीको भाषा बोल्न थालेकी थिइन्। वीरबहादुरले छोरो पाउने अन्धो आशामा गाउँका धामी झाँक्री सबै लगायो। सुत्केरी ज्यानलाई स्याहार गर्नुको सट्टा पार्वतीलाई पुसको जाडोमा रात रात खोलामा लगेर नुहाइयो। उनको कम्मरमा, हातमा र घाँटीमा दर्जौँ मन्त्रिएका जनावरका हाड र बुटीहरू बाँधिए। धामीले दिएको तितो जडीबुटी खाँदा खाँदा पार्वतीको शरीर पहेँलो भइसकेको थियो। उनले 9 महिनासम्म रातभरि उठेर देउता पुजिन्।
हे भगवान, मेरो कोखमा जे भए पनि त्यसलाई छोरा नै बनाइदेऊ, नत्र मेरो ज्यान बच्दैन।
उनी रुँदै पुकार्थिन्, तर प्रकृति आफ्नो नियममा चल्छ। जब पार्वतीले दोस्रो सन्तानलाई जन्म दिइन्, फेरि पनि कोठाबाट सुडेनीले उही पुरानो खबर सुनाइन्।
यसपालि पनि छोरी नै भइन्।
यसपटक भने घरमा मौनता होइन, ज्वालामुखी फुट्यो। सुत्केरी भएको तेस्रो दिनमै वीरबहादुर रक्सी खाएर घर आयो र पहिलो पटक पार्वतीमाथि हात उठायो।
होइन, तँलाई मैले खान लाउन चाहिँ के कमी गरेको छु? एउटा छोरो दिन सक्दैनस्? समाजमा मेरो नाकै काटिस्।
ऊ जडिया भएर कराउँदै पार्वतीको कपाल लुच्न थाल्यो। भर्खरै सुत्केरी भएकी पार्वती भुइँमा पछारिन्। त्यसपछि पार्वतीको जीवन नर्क बन्यो। उनी सुत्केरी अवस्थामै दिनभरि खेतको काम गर्थिन्, भारी बोक्थिन् र राति गोठमा गएर गाईको घाँटी समातेर भक्कानेर रुन्थिन्।
हे भगवान, कि मलाई मारिदे कि एउटा छोरा दे।
उनी रुँदा गोठको गाईले पनि उनको अनुहार चाट्दै आँसु झार्थ्यो। मान्छे भन्दा ती गोठका जनावरले उनको पीडा बुझे जस्तै लाग्थ्यो। दोस्रो छोरीको नाम राखियो गीता। समय बित्दै गयो। पार्वतीको शरीर निरन्तर काम, मानसिक यातना र सुत्केरीको मारले दुब्लो र जीर्ण भइसकेको थियो। उनी तेस्रो पटक गर्भवती हुँदा उनको अनुहारमा कुनै क्रान्ति थिएन, मात्र कालो डर थियो। नभन्दै तेस्रो पटक पनि पार्वतीले छोरी नै जन्माइन्। नाम राखियो निता। तेस्रो छोरी जन्मेपछि डम्बर बहादुरले आँगनमा उभिएर गाउँलेको अगाडि तमासा गरे।
मेरो यत्रो वीरता, यत्रो सम्पत्ति अब कसले खाने? अब यी अर्काको घर जाने आइमीहरूले खाने हो र? मेरो वंश डुबाउने भयो यसले। यो बोक्सीले मेरो कुलको जरा नै काट्ने भई।
उनले गर्जिएर भने। सासु चन्द्रकलाले वीरबहादुरलाई भित्र लगेर ढोका बन्द गरिन् र विषालु स्वरमा भनिन्,
बाबु, यो कोखमा छोरो लेखेकै रहेनछ। यो बाँझी नभए पनि यसको पेटबाट कुलको दियो बल्दैन। अब त अर्को बिहे गर। मलाई मेरो कुल धाने नाति नै चाहिन्छ, जसले मेरो काज क्रिया गरोस् र मलाई स्वर्ग पनि पुऱ्याओस्।
पार्वतीले बाहिर काठको भित्ताबाट कान थापेर यो सब सुनिन्। उनी सुत्केरी अवस्थामै रगत बगिरहेको शरीर लिएर दौडिँदै गएर वीरबहादुरको खुट्टामा ढलिन्।
मलाई हेला नगर्नुहोस्, जे भए पनि यो हाम्रै सन्तान हुन्। अर्को सौता चाहिँ नल्याउनुहोस्। म हजुरको गोठ सफा गरेर भए पनि बस्छु, कमारी भएर पनि बस्छु, तर मेरो निर्दोष छोरीहरूलाई जिउँदै टुहुरो चाहिँ नबनाउनुहोस्।
तर वीरबहादुरको आँखामा रगत चढिसकेको थियो। उसले पार्वतीलाई छातीमा लात्तीले हानेर पर हुत्याइदियो।
तँलाई जस्तै अलैछिनाको अनुहार त म हेर्दा पनि हेर्दिनँ। त आजैबाट गोठमा गएर बस।
ऊ त्यहाँबाट निस्कियो। तेस्रो छोरी जन्मेको 6 महिना नबित्दै वीरबहादुरले पारी गाउँकी राधिकालाई दोस्रो श्रीमतीको रूपमा भित्र्यायो। राधिका भर्खरकी, गोरी र अलि महत्वाकांक्षी स्वभावकी थिइन्। उनलाई राम्रोसँग थाहा थियो कि उनलाई यो घरमा श्रीमतीको रूपमा होइन, केवल छोरो जन्माउने मेसिनको रूपमा ल्याइएको हो। यदि छोरो पाइन् भने यो घरको साँचो र मुखियाको सम्पत्ति उनको हातमा हुनेछ भन्ने बुझेर उनी सौता बन्न आएकी थिइन्। राधिकाले घरमा टेक्ने बित्तिकै पार्वतीलाई नोकर जस्तो व्यवहार गर्न थालिन्। राधिका दिनभरि बनारसी रेशमी साडी लगाएर पिँढीमा घाम ताप्थिन्, नङमा पालिस लगाउँथिन्। उता पार्वती भने च्यातिएको र खुइलिएको फरिया लगाएर तीनवटी छोरीलाई पिठ्यु र काखमा बोकेर गाईको गोबर सोर्थिन्, दाउरा काट्थिन्।
दिदी, तपाईँले त मुखिया घर छोरीको मात्रै लाइन लगाइदिनु भयो है। अब मुखमा बुझो हालेर बस्नुहोस्। अब हेर्नुहोस्, म छोरो जन्माएर यो घरको असली मालिकनी बन्छु।
राधिकाले गिज्याउँदै भन्थिन्। पार्वती आफ्ना तीन छोरीलाई छातीमा टाँसेर चुपचाप आँसु पिउँथिन्। वीरबहादुरले पुरै ध्यान, माया र रातको समय अब राधिकाको कोठामा हुन्थ्यो। पार्वतीलाई भने गोठको एउटा चिसो कुनामा पराल ओछ्याएर सुत्ने ठाउँ दिइएको थियो। जाडो महिनामा पार्वती आफ्नो छोरीहरूलाई आफ्नो शरीरको ताप दिएर बचाउँथिन्। बिहेको एक वर्षपछि राधिका गर्भवती भइन्। मुखियाको घरमा फेरि हराएको उज्यालो फर्कियो। राधिकाले सुत्ने ओछ्यानमा काँसको कचौरामा दुध, घिउ र खसीको मासु र गेडागुडीको झोल आउन थाल्यो। यता पार्वती भने बिहान 4 बजे उठेर कुडो पकाउने र वनमा दाउरा खोज्न जाने गर्थिन्। राधिका बेला बेला पेटको हाँस सुमसुमाउँदै पार्वतीलाई हेरेर मुसुक्क हाँस्थिन्, मानौ उनले युद्ध जितिसकिन्। सुत्केरी हुने दिन आयो। राधिका पीडाले कराइरहेकी थिइन्। सुडेनले बच्चा बाहिर निकालिन्, तर सुडेनीको अनुहार आज पनि मलिन भयो। घरमा फेरि उही पुरानो सन्नाटा छायो।
कान्छी बुहारीले पनि छोरी नै पाइन्।
यो सुन्दा चन्द्रकला छाँगाबाट खसे जस्तै भइन्। वीरबहादुरको अनुहार कालो निलो भयो। राधिका आफैलाई विश्वासै लागेन।
होइन, राम्ररी हेर त सुडेन दिदी, मेरो त छोरै हुनुपर्ने हो त। म त कलिलो छु त, मेरो त छोरै हुन्छ भनेर धामीले भनेका थिए।
उनी बरबराउन थालिन्। तैपनि चन्द्रकलाले मन सम्हाल्दै भनिन्,
केही छैन, कान्छीको पहिलो सन्तान हो, कोख उगार्न छोरी आएकी होला, अर्को पालि पक्कै छोरो हुन्छ।
पार्वतीले पर गोठको ढोकाबाट यो सब हेरिरहेकी थिइन्। उनको मनमा सौताले छोरी पाउँदा ईर्ष्या मिश्रित कुनै पनि खुसी नै थिएन। बरु राधिकाको पनि आफ्नो जस्तै हालत होला कि भन्ने डरले उनको मुटु कामिरहेको थियो। उनलाई थाहा थियो यो घरका भित्ताहरूले छोरीको रुवाई सुन्नै चाहँदैनन्। राधिका फेरि गर्भवती भइन्। यसपटक वीरबहादुरले नेपालको मात्र होइन, भारतको बनारस र गोरखपुरसम्म पुगेर सन्त महन्तलाई भेटेर महँगा जडीबुटी ल्यायो। राधिका पनि त्रसित थिइन्।
हे भगवान, यसपालि चाहिँ छोरो नै देऊ, नत्र घरमा मेरो हालत पनि जेठीको जस्तै हुन्छ।
उनी रातभरि रोएर पुकार्थिन्। उनको हिजोको घमण्ड अब चरम डरमा परिणत भइसकेको थियो। तर प्रकृतिलाई कसको के लाग्छ? राधिकाले दोस्रो सन्तान पनि छोरी नै जन्माइन्। अब भने घरमा रुवाबासी नै चल्यो। वीरबहादुरको धैर्यको बाँध टुट्यो। उसले राधिकालाई सुत्केरी ओछ्यानमै गएर कपाल लुच्दै गाली गर्यो।
तँलाई पनि मैले छोरी पाउनकै ल्याएको हो र? होला छिनीहरू, दुई दुईवटै ल्याउँदा पनि एउटा छोरो दिन नसक्ने, मेरो त कर्मै खोटो, बोक्सीहरू पालेछु हौ मैले त।
उसले राधिकालाई लात्तीले हान्यो। हिजोसम्म पार्वतीलाई गिज्याउने राधिका आज आफै धुरुधुरु रुन थालिन्। राति अबेरसम्म घर सुनसान भइसकेको थियो। कसैले राधिकालाई एक थोपा पानी नै दिएन। राधिका भोक र दुखाइले ओछ्यानमा लडिरहेको थिइन्। त्यही बेला कोठाको ढोका बिस्तारै खुल्यो। पार्वतीले एक कचौरा तातो ज्वानो र कुखुराको झोल लिएर आइन् र राधिकाको सिरान नजिकै राखिदिन्।
नरौ बहिनी,
पार्वतीले राधिकाको पसिनाले भिजेको निधार मुसार्दै अत्यन्तै मायालु स्वरमा भनिन्,
छोरी हुनुमा हाम्रो के दोष? प्रकृतिले जे दियो त्यही त थाप्ने हो नि हामीले। पिउ, ज्यान तग्रिन्छ। पुरुषको रिस र उनीहरूको घमण्ड हाम्रो खाली पेटले सहन सक्दैन।
त्यो दिन राधिकाले पार्वतीको खुट्टा समातेर भक्कानेर रोइन्।
मलाई माफ गरिदिनुहोस् दिदी, मैले हजुरलाई धेरै हेला गरेँ। आज मैले बल्ल हजुरको पीडा बुझेँ। हामी दुवै यो घरका मालिक नै होइनौँ, कैदी पो रहेछौँ।
त्यो दिनदेखि दुई सौताको दुखिया मन जोडियो। उनीहरू दुश्मनबाट एउटै पिरका दुई किनार बने। एउटीले अर्काको बच्चा सम्हाल्ने, सँगै रुने र एक आपसमा मलममा घाउ लगाउने गर्न थाले। केही वर्षपछि राधिकाले तेस्रो पटक बच्चा जन्माइन्। गाउँलेहरू चासो मानेर हेरिरहेका थिए। जब फेरि छोरी जन्मिएको खबर बाहिर आयो, गाउँभरि गाईगुई सुरु भयो।
ए, यो वीरबहादुरको त भाग्यमा छोरी मात्रै लेखेको रहेछ। जेठीबाट 3वटी, कान्छीबाट पनि 3वटी, टोटल त अब 6वटा छोरी नै भइसकी। हेर यो मुखियाको यत्रो सान, अब कुकुरले मुत्ने भयो। यो घर त अब सिद्धियो, छोरीले त अर्का घर पो सिँगार्छ त।
यी कुराहरू सुनेर डम्बर बहादुरलाई यति गहिरो धक्का लाग्यो कि उनलाई पक्षघात भयो। शरीरको आधा भाग चल्नै छोड्यो, बोली बन्द भयो। उनी ओछ्यानमा परे। वीरबहादुर पुरै जड्या भयो। दिनभरि भट्टीमा रक्सी पिउने र राति घर आएर दुवै स्वास्नीलाई निर्घात कुट्ने उसको दिनचर्या बन्यो।
तिमीहरू दुवैजना बोक्सी हौ, मेरो वंश खायौ,
ऊ बरबराउँथ्यो। घरमा छवटी छोरीहरू त्रसित भएर कुनामा लुक्थे। जेठी छोरी सीता अब 15 वर्षकी भइसकेकी थिइन्। उनले आफ्नै आमा र सानी आमाले खाएको कुटाई, बगाएको आँसु र गाउँलेको हेपा प्रवृत्ति देखेर भित्रभित्रै विद्रोहको ज्वाला पालिरहेकी थिइन्। उनले मट्टीतेलको टुकी बालेर राति गोठमा बसेर भए पनि पढ्थिन्। उनले अठोट गरेकी थिइन्,
म छोराभन्दा कम बनेर देखाउन्न। मेरा आमाहरूले भोगेको यो नर्कको अन्त्य म आफै गर्छु र म यो गाउँको सोच बदलेरै छोड्छु।
समय बित्दै गयो। सीताले निकै मेहनत गरेर पढिन्। छात्रवृत्ति पाएर सहरबाट नर्सिङ कोर्स गरी र सेतो कोट लगाएर आफ्नो गाउँको हेल्थ पोस्टमा इन्चार्ज भएर फर्किन्। गाउँलेहरू सीताको सफलता देखेर छक्क पर्थे। एक दिन गाउँमा काठमाडौँबाट एउटा ठुलो स्वास्थ्य शिविर आयो। त्यहाँका प्रमुख थिए डाक्टर अनिस, जो एकदमै स्पष्ट वक्ता र अनुभवी चिकित्सक थिए। एक साँझ वीरबहादुर रक्सीको नसामा लरबरिँदै हेल्थ पोस्ट नजिकैबाट कराउँदै हिँडिरहेको थियो।
मेरा स्वास्नीहरू काम नलाग्ने, दुई दुईवटा ल्याउँदा पनि एउटा छोरो दिन सकेनन्। म अझै तेस्रो बिहे गर्छु र छोरो पाएरै छाड्छु।
डाक्टर अनिसले यो सुने र अचम्मै मान्दै सीतालाई सोधे। सीताले आँसु झार्दै आफ्नो घरको दुखद कहानी, आफ्नै आमा र सानी आमाले भोगेको अमानवीय पीडा र आफ्नो बुवाको अन्धो घमण्डको बेली विस्तार लगाइन्। डाक्टर अनिसलाई यो सुनेर असाध्यै रिस उठ्यो। एकजना पढेलेखेको नर्सको घरमा यति ठुलो अन्धविश्वास? उनले यसलाई जसरी पनि सुल्झाउने निर्णय गरे। भोलिपल्ट क्याम्पको अन्तिम दिन थियो। गाउँको चौतारीमा सयौं गाउँले भेला भएका थिए। वीरबहादुर, फाटेका लुगा लगाएका पार्वती र राधिका अनि व्हिलचेयरमा डम्बरबहादुर पनि त्यहाँ थिए। डाक्टर अनिसले माइक समाते।
तपाईँहरू यो गाउँमा भूतप्रेत, भाकल र बोक्सीमा विश्वास गर्नुहुन्छ, छोरा पाउनलाई धामी कहाँ जानुहुन्छ। तर आज म एउटा सत्य बताउँछु जुन विज्ञानले प्रमाणित गरेको छ, जसलाई दुनियाँको कुनै देउताले काट्नै सक्दैन।
डाक्टरको आवाज गम्भीर र कडा थियो।
यहाँ एकजना दाजु हुनुहुन्छ, वीरबहादुरजी। उहाँले छोरो पाउन दुईवटा श्रीमती ल्याउनु भयो, छवटा त छोरी नै भइन्। उहाँले आफ्ना श्रीमतीहरूलाई दोष दिनुहुन्छ, कुट्नुहुन्छ, तर सत्य के हो तपाईँलाई थाहा छ?
पुरै गाउँ शान्त भयो। हावा चलेको आवाज र चरा कराएको मात्रै सुनिन्थ्यो। डाक्टरले एउटा ठुलो चार्ट देखाउँदै बुझाउन थाले।
मानिसको शरीरमा बच्चा बन्न क्रोमोजोम मिल्नुपर्छ। महिलासँग जहिले पनि एक्स र एक्सकै क्रोमोजोम मात्र हुन्छ। उहाँहरूसँग दिने भनेकै एक्स मात्र हो। तर पुरुषसँग एक्स र वाई दुवै क्रोमोजोम हुन्छ। बच्चा छोरो हुने कि छोरी हुने भन्ने कुरा आमाको कोखले होइन, बाबुको शुक्रकीटले निर्धारण गर्छ। यदि बाबुको शरीरबाट एक्स आयो भने छोरी बन्छ र बाबुको शरीरबाट वाई आयो भने बल्ल छोरा बन्छ।
डाक्टरले माइक हातमा लिएर मञ्चबाट तल झरे। उनी सिधै वीरबहादुरको अगाडि गए र आँखामा आँखा जुधाएर कडा स्वरमा भने,
वीरबहादुरजी, तपाईँका श्रीमतीहरूसँग तपाईँलाई दिने भनेको एक्स मात्र थियो, उनीहरूले त्यही दिए। तर तपाईँको शरीरले कहिले छोरा बन्ने वाई क्रोमोजोम चाहिँ दिन सकेन। तपाईँको छवटा छोरी जन्मिनुमा पार्वती र राधिकाको 0% दोष छ, 100मा 100% दोष। यदि यसलाई दोष मान्ने हो भने त्यो तपाईँकै हो। तपाईँकै कारणले छोरीहरू जन्मिएका हुन्। तपाईँ पुरुष भएर एउटा वाई क्रोमोजोम दिन नसक्ने अनि त्यो दोष चाहिँ बिचरा निर्दोष आमाहरूलाई कसरी दिने तपाईँले? तेस्रो होइन, 10वटी श्रीमती ल्याउनुहोस्। तपाईँको शरीरले वाई दिन सकेन भने 10वटाबाट छोरी नै जन्मिन्छन्।
डाक्टरका शब्दहरू गाउँको चौतारीमा बम पड्के जस्तै गुन्जिए। गाउँभरि सन्नाटा छायो। चन्द्रकलाले लाजले धोतीको सबकोले मुख पुछिन्। डम्बरबहादुर व्हिलचेयरमै आँसु झार्न थाले। गाउँलेहरू एकअर्काको मुख ताक्न र कानेखुसी गर्न थाले। वीरबहादुरको कानमा डाक्टरको शब्दहरू बारम्बार गुन्जिरहे। तपाईँकै कारणले, तपाईँकै शरीरले दिन सकेन, श्रीमतीको कुनै दोष छैन। यस्ता शब्दहरू उनको कानमा बारम्बार परिरह्यो। वर्षौंदेखि उसले पालेको पुरुष हुनुको घमण्ड, छोरो पाउने अहंकार र आफ्ना श्रीमतीहरूमाथि गरेको अत्याचारको पहाड एकैछिनमा गर्ल्याम्मै ढल्यो। उसलाई महसुस भयो, जसलाई उसले अलक्षिणी भन्यो, जसलाई गोठमा सुतायो, वास्तवमा मेडिकल रूपमा ऊ आफै असक्षम पो रहेछ। वीरबहादुरका घुँडा कामे, उसका आँखाहरू डबडबाए। ऊ बिस्तारै पाइला सार्दै पार्वती र राधिका भएको ठाउँमा गयो। उसका आँखाबाट पश्चातापको भल बगिरहेको थियो। गाउँलेकै अगाडि वर्षदेखिको क्रूर बनेको त्यो लोग्ने आफ्नै दुवै श्रीमतीको धुलो लागेको र चर्किएको खुट्टामा गर्ल्याम्मै ढल्यो।
मलाई माफ गरिदेऊ पार्वती, मलाई माफ गरिदेऊ राधिका। म पापी रहेछु। मेरो आफ्नै कमजोरीलाई मैले तिमीहरूको टाउकोमा थोपरेँ। तिमीहरूले मेरो कारणले समाजमा कति गाली खायो, कति आँसु बगायो। म त अन्धो भएँ, म त पशु रहेछु।
वीरबहादुर भक्कानिएर रोयो। उसका आँसुले पार्वती र राधिकाका खुट्टा भिजे। पार्वतीले आँसु झार्दै वीरबहादुरको काँध समातेर उठाइन्।
राधिकाको पनि आँसु रोकिएन। दुवैले आफ्ना दुःखका अँध्यारा दिनहरू सधैँका लागि सकिएको महसुस गरे। त्यही बेला सेतो कोट लगाएकी आत्मविश्वासी सीता अगाडि आइन्। वीरबहादुरले आफ्नै जेठी छोरीको हात समातेर चुम्दै भन्यो,
मलाई कुलको बाटो देखाउने छोरो चाहिएको थियो नि, आज मेरो छोरीले मलाई जिन्दगीको सबैभन्दा ठुलो सत्यको बाटो देखाइदिए। मलाई कुनै छोरो चाहिँदैन, मेरो लागि छवटै छोरी नै मेरो छवटा कुलको दियो हुन्।
त्यस दिनदेखि मुखियाको घरको चित्र र चरित्र पुरै फेरियो। पार्वती र राधिका दिदीबहिनी जस्तै घरको मूल ढोकाबाटै शानको साथ भित्र बाहिर गर्न थाले। वीरबहादुरले रक्सी पूर्ण रूपमा छोड्यो र आफ्ना श्रीमतीहरूलाई सम्मान गर्न थाल्यो। बाँकी पाँचवटै छोरीलाई उसले सहरको राम्रो स्कुलमा भर्ना गरिदियो। समाजको रुधिवादी सोच रातारात त बदलिएन, तर सिन्धुलीको त्यो पुरानो गाउँको एउटा घरमा भने सदियौँदेखिको अन्धविश्वास र पितृसत्तात्मक सोचले सधैँका लागि हार्यो। आज त्यो घर साँच्चै उज्यालो छ, किनभने त्यहाँ पितृसत्ताको होइन, विज्ञान, सत्य र छोरीहरूको अस्तित्वको शानदार जित भएको छ। धन्यवाद।